अनि तपाईहरुले राष्ट्रिय वाणिज्य बैंकले खुलाएको पाँचौं तह छैटौं तहको विज्ञापनमा भ्याकेन्सीमा एप्लिकेसन दिनुभयो त? तपाईहरु यदि प्री टेस्ट पास गर्नु भएको छैन भने पनि तपाईहरुले एप्लिकेसन दिन मिल्छ है। त्यसको लागि न्यूनतम योग्यता भनेको तपाई चाहिँ कम्तीमा पनि ब्याचलर चाहिँ पास गर्नु पर्यो। र यो राष्ट्रिय वाणिज्य बैंकमा अर्को के खुसीको खबर छ भन्दाखेरि आइटीमा पनि पाँचौं तहमा ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलेको छ। यदि तपाईँ चाहिँ टेक्निकल इन्जिनियरिङको कोर्सहरू बिएससी सिएसआइटी, बिसिए, आइटीको कुनै पनि कोर्स गर्नुभएको छ भने पनि तपाईँले चाहिँ यो पाँचौं तहमा ठुलो सङ्ख्यामा विज्ञापन खुलेको छ। यति साह्रो धेरै चाहिँ अहिलेसम्म खुलेको थिएन है ब्याङ्किङ सेक्टरमा। सो यस विज्ञापनको बारेमा हामीले आज डिटेलमा तपाईँहरूलाई चाहिँ जानकारी दिन्छौँ है त। सुरुमा यो 2083 3 महिना 19 गते असारको 19 गते खुलेको थियो भने अब तपाईँले साउनको 7 गतेसम्म सिङ्गल दस्तुरमा फर्म भर्न मिल्छ। र यहाँ हेर्ने हो भने अब सबभन्दा धेरै चाहिँ अब छैटौँ तहबाट हेरौँ है, हामीलाई धेरैलाई यो चाहिन सक्छ। छैटौँ तहमा चाहिँ 7वटै प्रदेशबाट खुलेको छ र टोटल चाहिँ 50 जनाभन्दा बढी सिटमा खोजेको छ है। जस्तो कोशी प्रदेश र सो अन्तर्गतका कार्यालयहरूबाट 10 जना खोजेको छ, मधेस प्रदेशबाट 10 जना, बागमती प्रदेश अन्तर्गत उपत्यका बाहिरका कार्यालयहरू भनेको 10 जना, गण्डकी प्रदेश र सो क्षेत्रका कार्यालयहरूबाट 7 जना, लुम्बिनी प्रदेशबाट 9 जना, कर्णाली प्रदेशबाट 3 र सुदूरपश्चिम प्रदेशबाट 2 गरेर यसरी चाहिँ विज्ञापन खुलेको छ। यो छैटौँ तहको लागि तपाईँ चाहिँ मास्टर क्लियर गरेको हुनुपर्छ भने कुन कुन विषयमा त म्यानेजमेन्टमा, एमपिए जनप्रशासनमा र तपाईँले चाहिँ ह्युम्यानिटिज दिनुभएको छ भने मेजर इकोनोमिक्स लिएर मास्टर क्लियर गर्नुभएको छ भने पाउनुहुन्छ। त्यसै गरी पाँचौँ तहमा पनि खोजेको छ ठुलो सङ्ख्यामा। पाँचौँ तहमा यहाँ हेर्नुहुन्छ भने चाहिँ तपाईँको चाहिँ वरिष्ठ सहायक भनेर चाहिँ कसरी खुलेको छ त भन्दाखेरि प्रशासनतर्फ चाहिँ 50 जना भन्दा बढी नै खोजेको छ, जसको लागि तपाईँले चाहिँ त्यो अघि भनेका विषयहरूमा ब्याचलर कम्प्लिट गर्नुभयो, म्यानेजमेन्ट, त्यसै गरी ह्युम्यानिटिज लिनुभएको छ भने मेजर इकोनोमिक्स अथवा चाहिँ जनप्रशासन पब्लिक एडमिनिस्ट्रेसनमा तपाईँले चाहिँ ब्याचलर कम्प्लिट गर्नुभएको छ भने पाउनुहुन्छ। यसको लागि तपाईँलाई प्री टेस्टहरू केही पनि पर्दैन है, सिधै इक्जाम दिन मिल्छ। यसको इक्जाम अब 4 देखि 5 महिनामा हुन्छ र तपाईँले फर्स्ट पेपर र सेकेन्ड पेपरको इक्जाम लगातार दिन पाउनुहुन्छ। आज फर्स्ट पेपर भयो भने भोलि सेकेन्ड पेपर हुन्छ र त्यसको रिजल्ट चाहिँ 2 देखि 3 महिनामा आइ नै हाल्छ। सो यो तपाईँको लागि सुनौलो अवसर पनि हो है। र अर्को भनेको आइटीमा यहाँ हेर्नुहुन्छ भने केन्द्रीय कार्यालय र अन्तर्गतका कार्यालयहरू भनेको चाहिँ अब मेन मेन झन् यो आइटीमा नाम निकाल्नु भयो भने त तपाईँ चाहिँ ठुल्ठुलो 7वटा प्रदेशका मुख्य कार्यालयहरू, त्यसै गरी काठमाडौँको कार्यालयहरूमा मात्रै तपाईँको पोस्टिङ हुन्छ है। वरिष्ठ सहायक सूचना प्रविधि प्रशासनतर्फ चाहिँ 17 जना खोजेको छ टोटलमा। हेर्नु त 17 जना भनेको ठुलो सङ्ख्यामा हो। यसको लागि तपाईँले आइटीको विभिन्न कोर्सहरूमा ब्याचलर कम्प्लिट गर्नु पर्यो। र तपाईँहरूले स्पेसली डेडिकेट गरेर हामीले अनलाइन क्लासहरू पनि चलाइरहेको छौँ। अनलाइन क्लास चाहिँ पाँचौँ तहको लागि जम्मा 6000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 5000मा नै तपाईँले अब 4 देखि 5 महिना इक्जाम नआउँदासम्म पढ्न पाउनुहुन्छ। त्यसै गरी छैटौँ तहको लागि पढ्न चाहनुहुन्छ यो प्रशासन अन्तर्गतको भने चाहिँ जम्मा 7000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 6000मा पढ्न पाउनुहुन्छ। त्यसै गरी IT तपाईँले कोर्स गर्नुभएको छ र आइटीको कोर्स पढ्न चाहनुहुन्छ भने चाहिँ 8000 हो, तर यो भिडियो आएको भन्नुभयो भने 7000मा नै है। जम्मा 7000मा आइटीको यो क्लास यो राष्ट्रिय वाणिज्य ब्याङ्कलाई स्पेसल डेडिकेट गरेर चाहिँ इक्जामसम्मै पढ्न पाउनुहुन्छ। यो ठुलो सङ्ख्यामा खोजेको छ, हल्का मेहनत गर्ने विद्यार्थीको चाहिँ नाम निस्किन सक्छ है आइटीमा। सो आइटीको क्लासको लागि पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। र क्लासमा पाउने फेसिलिटी भनेको तपाईँले पिडिएफ नोट पाउनुहुन्छ, प्रत्येक क्लासको रेकर्डेड भिडियो हाम्रो छुट्टै एप्लिकेसन छ, त्यो एप्लिकेसन मार्फत 24 घन्टा हेर्न मिल्छ। लाइभ क्लास डेली 2 देखि 3 घन्टा जुम एपमा हुन्छ। अनि प्रत्येक हप्ता हामीले यही लोकसेवाकै इक्जाम फर्मेटमा चाहिँ मोडल क्वेसनहरू प्र्याक्टिस गराउँछौँ है त। र अरू अरू कुन कुन पदमा विज्ञापन खुलेको छ भनेर पनि राम्ररी हेर्न सक्नुहुन्छ। लेखातर्फ, कृषितर्फ, अन्य इन्जिनियरिङतर्फ पनि खोजेको छ। सो यो तिनवटामा चाहिँ मेन विशेष गरेर खोजेको छ र हाम्रोमा पनि क्लासहरू भइरहेको छ है। मैले योग्यताहरू पनि भने र अनलाइनबाट फर्म भर्ने हो। हामीले हाम्रो युट्युब च्यानलमा ज्ञान मार्गमा पनि भिडियो फर्म कसरी भर्ने भनेर राखिदिएका छौँ र अनलाइन क्लासमा जोइन गर्नुभयो भने तपाईँहरूलाई स्पेसली हामीले फर्म भर्न पनि गाइडेन्स गरिदिन्छौँ, तपाईँले टेन्सन लिनु पर्दैन है। फर्म चाहिँ भरिहाल्नु होला। सो फर्म भर्नको लागि चाहिँ राजस्व भनेको यहाँ हेर्नुभयो भने 6, 7, 8 र 9 तहको लागि चाहिँ 700 रुपियाँ लाग्छ खुल्लातर्फ र समावेशीतर्फ कोटामा कुनैमा खोल्नुभयो भने एक्स्ट्रा 200 लाग्छ भनेको छ भने पाँचौँ तहको लागि 500 रुपियाँ राजस्व लाग्छ र समावेशीतर्फ 100 रुपियाँ लाग्छ भनेको छ। राजस्व धेरै लाग्ने भएन। सिङ्गल दस्तुरमा मैले भने साउनको 7 गतेसम्म छ र दोब्बर दस्तुरमा तपाईँले चाहिँ साउनको 14 गतेसम्म पनि फर्म भर्न मिल्छ। अनलाइनबाटै फर्म भर्ने हो, तपाईँ कहीँ जानु पर्दैन। र इक्जाम सेन्टर कहाँ पर्छ भनेर धेरैले सोध्नुहुन्छ। तपाईँले प्रदेश अन्तर्गतको चाहिँ फर्म भर्नुहुन्छ भने चाहिँ तपाईँको त्यही प्रदेशको कार्यालयहरूमा भनेको तपाईँ चाहिँ जुन प्रदेशमा तपाईँ चाहिँ बाट भर्नु भएको छ, त्यो प्रदेशको सदरमुकाम रहेको ठाउँमा, मेजर मेजर सिटिजहरूमा तपाईँको इक्जाम हुन्छ है। सो योसँग मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। सिलेबसको बारेमा, अनलाइन फर्मको बारेमा हामीले पहिले भिडियो बनाइदिइसकेका छौँ। हाम्रो युट्युब च्यानल, टिकटक, फेसबुकतिर हेर्नुहोला। अरू केही डाउटहरू भए, केही समस्या भए कमेन्ट गर्नुहोला। Thank you.